भनेपछि हर्क साम्पाङ कुनै दिन यो देशको प्रधानमन्त्री
Yes, he was born to be a prime minister. यो पटक लार्जेस्ट पार्टी है।
होइन, लार्जेस्ट कसरी भने हेत्तेरी सर हाँसै नउठाउनु न।
सुन्नुहोस् न, यो हाँसो नगर्नु, ए भिड हेर्नु न सर, प्लिज युट्युबहरू खोलेर हेर्नु त।
होइन, भिड त प्रचण्डको पछाडि पनि छ बाबा, सबैको ओलीको पछाडि झन् ठुलो भिड छ।
कहाँ कहाँ त्यस सरी, अहिले त्यति भिड आउनलाई प्रचण्डहरूलाई गाह्रै पर्छ।
हर्क साम्पाङसित त तपाईँको चित्त दुखाइ नै पनि हिजो दलितको विषयमा के लेख्नुभयो भने
गर्छ होइन, पहिले के थियो, उहाँले ढिपी गर्नुभएको थियो, मैले पनि छोडेको थिएँ, त्यो आफ्नो ठाउँमा छ। तर मुख्य कुरा के हो भने यिनको मन सफा छ, यो सफा छ, त्यति कुरा चाहिँ ढुक्क हुनुहोस् क्या।
हर्कजीको मन चाहिँ सफा छ।
चिप्लो चाप्लो बोलेर लडाइदिनेहरू धेरै भए यहाँ।
हर्क साम्पाङले चाहिँ विभिन्न ठाउँमा कार्यक्रम गर्दैछन्। काठमाडौँको कार्यक्रम पछाडि त्यो जुन किसिमको फिडब्याक आएको छ नि, त्यसले चाहिँ तपाईँहरूको मनोबल कस्तो बनाएको छ, त्यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
हजुर, हाम्रो हिजो लगभग 15,000 भन्दा बढी मान्छे सिफल चौरमा भेला भए। त्यति आउलान् भन्ने त हामीलाई पनि अनुमान थिएन, हामीले तयारी गर्दा पनि होइन, किनभने हामीलाई अब सङ्गठन दह्रो नभएको हुनाले पनि आकलन गर्न गाह्रो भएको होला।
हजुर।
र ती कुनै चाहिँ 2-3 लिटर तेल हालिदिएर वा के गरेर पैसाको लोभमा केहीमा आएका होइनन्, विचारले नै आकर्षित भएर आएका हुन्। अनि र
होइन, कति त हर्क साम्पाङको भाषण सुन्न पनि आएका होलान्।
होइन, त्यो पनि होला, केही छैन, त्यो आएपछि नि त कन्भिन्स भयो होला नि त, किनभने पछि त फेरि ठुलो लहरका साथ पार्टी प्रवेश कार्यक्रमहरू भयो नि, त्यसैले धेरै जसो त कन्भिन्स भए नै। अब कुरा के भयो भने त्यसपछि चाहिँ यति धेरै पोजिटिभ भाइब बनेको छ देशभरि। अहिलेसम्म चाहिँ पूर्वको, राईको, धरानको भन्ने थियो, तर अब त होइन, त्यो त राष्ट्रिय नै हो रहेछ भन्नु पर्यो। र हामीले त अब आर्यन राईजी महासचिव त कुरै छोडौँ, मेरो समेत त्यो फोन र म्यासेज हेर्नै भएको छैन, आएको आई म पनि जोइन हुन्छु, म पनि जोइन हुन्छु। पश्चिमको एकजना जसपाको राम्रै मान्छे प्रोफेसर पनि हामी यता आउँछौँ भनेर बिहान मलाई फोन गर्दै हुनुहुन्थ्यो। त्यस्तो खालको भाइब आएको छ,
भनेपछि अहिले तपाईँहरूको पार्टीमा प्रवेश गर्ने लहरै हो।
एकदम लहर छ, लस्कर छ। अलिकति फरक चाहिँ के हुँदो रहेछ भने अलि लामो राजनीति गरेको साथीहरूलाई चाहिँ तुरुन्तै एउटा पद दिइहाल्नु पर्ने परिस्थिति हुँदो रहेछ र मात्रै हो, नत्र जोइन हुन चाहने दलितहरू, जनजातिहरू यति धेरै।
किन हर्क साम्पाङलाई तपाईँले साथ दिने निर्णय गर्नुभयो? यहीँबाट सुरु गरौँ न त।
हजुर, यो चाहिँ कस्तो भने मैले हिजो भाषणमा पनि त्यही भनेको थिएँ, छोटो भाषण गरेको थिएँ मैले। कुरा के हो भने मलाई जेनजी आन्दोलनभन्दा अगाडिसम्म के लागेको थियो भने हामीले सशक्त विद्रोह गरेर अनि ब्राह्मण क्षेत्री शासकहरूलाई राम्रै धक्का दिएपछि मात्रै हाम्रो पक्षमा काम गर्छन् भन्ने लगाउने हो, अझ लगाउने हो नि त, केही छैन नि त्यो त।
कालो टिका पनि लगाइ हिँड्ने हो नि तपाईँ त। ए हो।
अनि त त्यो भन्ने मेरो सोचाइ थियो। तपाईँलाई मैले तपाईँ लगायतका पत्रकारहरूलाई इन्टरभ्यू त्यही भन्थेँ। तर जेनजी आन्दोलनले के गरिदियो भनेदेखि तरलता ल्याइदियो र ठुला पार्टीहरूको सेखी झऱ्यो, शिर निहुरियो। जस्तो अब त दलित जनजातिहरू पनि सत्तामा प्रवेश गर्ने बाटो मार्ग खुल्दै गयो होइन, र एउटा विकल्प रोज्नुपर्ने भयो। अब विकल्पमा को त भन्दा बालेन शाह नाम चलेको, उनी चाहिँ डोलोबाट कहिले ननिस्किने भए, उनलाई वैचारिक रूपमा को हुन् भनेर चिन्नै सकिएन, उनलाई सपोर्ट गर्ने कुरो भएन। अनि कुलमान घिसिङ उज्यालो भन्नुहुन्छ, तर उहाँ पनि कस्तो दोहोरो चरित्र भयो भने सरकारमा पनि बस्ने, पार्टी पनि खोल्ने, आफ्नो ब्रान्डमा उज्यालो भन्ने, तर फेरि म त्यहाँ छैन पनि भन्ने, छु पनि छैन पनि, उनको हो होइन, त्यस्तो खालको दोधारो र दोधारो चरित्र भयो। र अध्यक्षमा चाहिँ फेरि गएर एकजना उपाध्याय सरलाई लगाएर हालिदिनु भएको छ चिफमा। त्यो भएपछि त्यता पनि मलाई जान मन भएन। अब लास्टमा को बाँकी भयो त? तिनजना नाम चलेका भन्दा त हर्क साम्पाङ हुन्। हर्क साम्पाङ स्वच्छ मनका, केही रुखो खरो बोल्छन्, रुखो बोल्छन् भन्ने कुराहरू छन् होइन, त्यो बाहेक मन चाहिँ सफा हेर्नुहोस् र श्रमदाता, श्रम गरेर नै बाँच्नुपर्छ, भोलिन्टियरिजमबाट नै हामीले राष्ट्रलाई समुन्नत पाउन सकिन्छ भन्ने थियो। र उहाँ आफैले पनि मलाई फोन गरेर म पनि समतामूलक समाज चाहन्छु, तपाईँ पनि त्यसको लागि लडिरहनु भएको छ, सँगै लडौँ भन्नुभयो। अनि म पनि उत्साहित भएर अनि जोइन गरेँ।
हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टीले चाहिँ चुनावमा जाँदाखेरि कस्तो हैसियत ल्याउला त सर?
र के लाग्छ हजुरलाई यो माहौल हेर्दा?
यस्तो चाहिँ होइन भने पार्टीहरू त फेरि घुमिफिरी काङ्ग्रेस एमाले नै भन्छन् त।
उनीहरू के भन्दाखेरि जति शिर निहुरे पनि हाम्रो सङ्गठन छ, हामीसँग सत्ता छ, शक्ति छ, पैसा छ, पावर छ भनेर अझै पनि हाम्रो आउँछ भने आउलान्। र मैले पनि यो भनिनँ कि उनीहरू निमिटान्न जिरो हुन्छन् भने त होइन, आधाभन्दा बढी उनीहरूको सिट घट्छ भने त उनकै नेताले स्वीकारेका छन्। भनेपछि त्यो घटेको चाहिँ कसले चाहिँ थाप्ने त त्यो घटेको जनमत भन्दाखेरि त विकल्पमा त हर्क साम्पाङभन्दा अर्को छँदै छैन। नैतिक रूपले, आपराधिक पृष्ठभूमि नभएका हिसाबले, कुनै पनि दाग नलागेको हिसाबले, धरानलाई सुन्दर नगरी बनाइदिएको हिसाबले, भोलिन्टियरिजमको नयाँ कन्सेप्ट, श्रमदानको संस्कृति, प्रकृति र प्रविधि भन्ने छ, एक्सलेन्ट स्लोगन छ, समसामयिक छ। त्यसले चाहिँ धेरै चाहिँ जेएनजीहरूको र अन्यको पनि सेन्टिमेन्ट क्याच गरेको छ। र तपाईँले देख्नुहुन्छ पूर्वदेखि उहाँले तेह्रथुम हुँदै इभन दमकमा ओलीको ठाउँमा देख्नुभयो, दमकको विशाल जनसागर।
होइन, मान्छे त देखिराखेको छ।
अनि त्यो त्यसै त आएको होइन नि भने अब हुँदा हुँदै पूर्वमा अलिअलि हो भन्दै थिए, जिस्काउँदै थिए, काठमाडौँको मुटुमा आएर झ्याप सिफल चौर त्यस्तो बिना ड्याममै भर्दिँदा त मलाई लाग्छ उहाँका विरोधीहरूको विपक्षीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोकेको छ नि।
भनेपछि अहिले नयाँ आएको पार्टीहरूमा तपाईँहरू नै हो लिड गर्ने?
हो, लिड हो। मलाई लाग्छ कि म यो क्लेम गर्दिनँ कि बहुमत अहिले नै आउँछ भनेर गर्दिनँ, किन हामीले सङ्गठन बनाउन भ्याएको छैन होइन। विचार पनि क्लियर प्रष्ट रूपमा हरेक गाउँ गाउँमा टोल टोलमा घर घरमा पुर्याउने समय छैन नि त हामीसँग, त्यसले गर्दा हो। तर सब I think मेरो विचारमा हामी चाहिँ फर्स्ट पार्टी नभए नि सेकेन्ड पार्टी लार्जेस्ट, त्यो चाहिँ स्योर भयो।
होइन, काङ्ग्रेस एमाले भन्दा नि माथि कसरी हुन्छ सर तपाईँहरूको?
माथि त हो त, हो त। होइन, म तपाईँ आफै भन्नुहोस् न अब कहाँ।
एकजना हर्क साम्पाङको जादुले त्यत्रो चमत्कार गर्छ र भने?
न न न it's not just जादु र एउटा व्यक्ति पनि होइन। रवि लामिछाने जस्तै विचार बिनाको व्यक्ति, पर्सनालिटी कल्ट होइन क्या यहाँ। उहाँलाई पूजा गर्नु भने होइन, उहाँको विचार चाहिँ रुचाएर चाहिँ र त्यो विचार फैलिँदै जाँदा पूर्वदेखि फैलिँदै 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 गएर गोर्खामा पनि हामीले अस्ति श्रमदान गऱ्यौँ, विषयनगरजीको पार्कमा, स्मृति पार्कमा पुरै झ्याङ झाडी झाडी काँडा घारी थियो, हामीले सफा गरेर आयौँ। र त्यो गोर्खामै बुझ्दा पनि हो के हो के हो, पुरानो दल त हामी त अलि स्वीकार्न सक्दैनौँ। त करजाम भन्दै गर्दा यिनी नै ठिक हुन् कि भन्नेहरू मान्छे व्यापक मैले गाउँ गाउँमा भेटेको छु, इभन इन गोर्खा र अरू ठाउँमा पनि। त्यसकारण त्यो कुरा हामीले त्यो सेन्टिमेन्ट क्याच गर्न सकियो भनेदेखि र आवश्यक नयाँ शक्तिहरूसँग अलायन्स पनि हुन सक्ला।
अब धेरैको चाहना त हर्क र कुलमान चाहिँ मिलेर जाउन् भन्ने न हो, जनता त त्यो चाहिरहेका छन्। हर्क चाहिँ पछिल्लो समयमा लगातार चाहिँ त्योभन्दा अगाडि चाहिँ बालेनको खेदो गरिराख्नु भएको थियो, अहिले कुलमानलाई खेदेको खेदेकै हुनुहुन्छ। यो त मिल्ने बाटै भएन नि बाबा।
होइन, यो के हो भने उहाँको प्रतिस्पर्धीको रूपमा होइन, उहाँले केही शब्दहरू लेख्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर वास्तवमा खेद्ने काम त कुलमानबाट भएको छ नि।
कुलमानबाट कहाँ भएर उनी
जस्तो हेटौँडाको सुन्नु भएन हल्ला, जुन दिन चाहिँ हाम्रो सभा थियो त्यहाँ व्यापक सहभागिता हुनेवाला थियो, बिहानैदेखि कर्फ्यूको हल्ला चलाइदिएर होइन त, अनि
कुलमानले किन चलाउँथे र यहाँबाट?
होइन किन नचलाउने? अनि मैले सुनेको छु उनको पार्टीको भित्री आन्तरिक कुरा, त्यो गऱ्यो भनेदेखि भोट बढ्छ भनेर पनि त्यो अघिल्लो दिन चाहिँ सर्वोच्चको स्टे अर्डर आउँदा आउँदै पनि उनले कर्फ्यू लगाएर जनतालाई नियन्त्रणमा राखेर चाहिँ जुन घर भत्काउने काम गरे, बत्ती पनि काटिदियो उनले। अनि त्यो त के रोक्नु खोजे होइन, डाइरेक्ट रोक्नु खोजे हो नि, तैपनि सभा चाहिँ भएरै छाड्यो। जति एक्सपेक्ट गरेको थियो त्यति आउने कुरो त भएन। भनेपछि यसरी उहाँले चाहिँ एक खालको डाइरेक्टली चाहिँ त्यो हस्तक्षेप गर्ने, राज्य शक्तिको दुरुपयोग गर्दै चाहिँ त्यो छेकबार लगाउने काम चाहिँ गर्न खोज्नु भएको छ। तर छेकेर छेक्न सक्नुहुन्न, यो चाहिँ एकदमै नराम्रो ट्रेन्ड हो उहाँले बुझ्नुपर्छ। र यो होइन पनि कसरी भनौँ, किनभने भोलिपल्टबाट त फेरि आइतबारबाट फेरि बत्ती पनि आयो, डोजर पनि चलेन, होइन, कर्फ्यू पनि छैन, भाइ
सम्यक पनि हुन सक्ला नि फेरि।
संयोग मात्रै
होइन डाक्टर साहब, यसो छ क्या, कुलमान र तपाईँहरू चाहिँ मिलेर गए चाहिँ राम्रो हुन्छ क्या सर?
होइन। यस्तो हो कि सर, मैले अघि नै फेरि कोसिस गरौँ, म पनि भन्छु यस यस यस
यसको लागि कोसिस गरौँ न, के छ? तपाईँहरू जस्ता विद्वान डाक्टरहरू पनि हुनुहुन्छ, हर्कजीलाई सल्लाह दिनुहोस् न, जनता त त्यो चाहिरहेछ नि।
ध्यान दिएका छौँ, हामीले सल्लाह पनि गरेका छौँ र नयाँ शक्तिहरूसँग हातेमालो गर्दै पुरानो शक्तिलाई पछार्ने कुरामा सिद्धान्त त हामी त्यसमा एकदम सहमत हो। तर भइदियो के कुलमानजीकोमा भने जनताले कुलमान कुलमान भन्ने, उज्यालोका देउता भन्ने, तर उनी आफै चाहिँ तपाईँको चाहिँ नि म यो पार्टीमा छैन भन्ने, आफ्नै पार्टीको ओनरसिप लिन नसक्ने भए र हुँदा हुँदै उज्यालो पनि मैले होइन, लोड सेडिङ हटाए मैले होइन, उहाँ फलानु उपाध्याय सरले हो भनिसक्नु भयो, पब्लिक सुन्नु भएको छ त्यो भनाइ।
हजुर, होइन उद्घाटनमा गइसके नि उनी त,
अनि त्यस्तो हुँदा हुँदै जब आफ्नै पार्टी त आफ्नो हो भन्न सक्नु भएको छैन भने अनि हामीसँग कसरी सहकार्य गर्नु होला, त्यो चाहिँ अलिक कठिन छ। तैपनि हामी आउनु
अनि एक्लै जान तयार हुनुहुन्छ तपाईँहरू यस्तो चाहिँ ठाउँमा?
Yes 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 of course of course. अहिलेको जमानामा तपाईँको चाहिँ भित्ता भित्तामा पाम्फलेट टाँस्ने जमाना होइन, भित्ती लेखन गर्ने समय होइन। अहिले जे भित्तामा लेखिन्छ सोसियल मिडियाको भित्तामा लेखिन्छ र मान्छेले प्रष्टै देख्छ, बुझ्छ। हेर्नुहोस् त, अब इभन कान्तिपुर टेलिभिजनले पनि ए त्यो हर्क साम्पाङको काठमाडौँमा र्याली त भन्यो, त्यो हामीले जो बागबजारबाट ल्याउँदै गरेको र्यालीको झलक झुलुक फोटो राखिदियो, सिफल चौरको विशाल भेलाको चाहिँ फोटै राख्दैन। यस्तो खालको मेन स्ट्रिम भनौँ न यो राज्य सत्ता चाहिँ हाम्रो विपरीत लागेको भए तापनि हुनसक्छ एउटा जनजातिको छोरो राईको छोरो त कहाँ बन्न सक्छ जाबो भनेर नपत्याएको पनि हुनसक्छ, तर यसपटक नपत्याएको खोलाले बगाउने प्रबल 99% सम्भावना छ क्या, त्यो बुझ्नु पर्यो।
भनेपछि श्रम संस्कृति पार्टी उदायो उदायो, अब
उदायो कसैले त्यो कुल्चिएर कुल्चिन सक्दैन, टेकेर टेक्न सक्दैन। देश विदेशमा अहिले हेर्नुहोस्, कुनै बेला कुमार लिङ्गदेनको जुन हुइम थियो नि देश विदेशमा पहिचानवादी नेता भनेर, त्योभन्दा 10 गुणा बढी अहिले हर्क साम्पाङको पक्षमा युके, अमेरिका, युरोप, अस्ट्रेलिया जताततैबाट देशभरिबाट। मैले भने त म जाबालाई पनि, म भर्खर नप्रवेशीलाई पनि यति धेरै फोन आउँछ, भेटाइदिनुहोस्, म पनि आउँछु, म पनि आउँछु, ऊ पनि आउँछु, त्यस्तो लहर छ। र उहाँ जहाँ जानुहुन्छ त्यत्तिकै हुन्छ। आज काभ्रेमा जानुहुन्छ, काभ्रेमा प्रोग्राम छ, त्यहाँ पनि त्यस्तै हुनेछ। अनि 5 गते हाम्रो बुटोलमा छ, त्यहाँ पनि त्यस्तै। यति खट्नु पनि भएको छ र जनताले साथ पनि दिनुभएको छ, त्यो चाहिँ उत्साहजनक कुरा हो। हजुर,
भनेपछि श्रम संस्कृति पार्टी चुनावको लागि तयार भएको होइन तपाईँहरू? अब
एकदम एकदम फागुन 21 को लागि तयारी हो। अब मैले अघि नै
यहाँ त चुनावै हुने अवस्था छैन फेरि।
त्यो बेग्लै कुरा भयो, खुरापातीहरूले सत्ता सञ्चालन गरेका छन्, जेनजीका नाममा 70 नायिकाहरू चलाएका छन्, त्यो एकदम गलत हो। र प्रहरीको मनोबल उकास्ने कुरा होइन, त्यो वातावरण निर्माण गर्ने कुरा, खोसिएका हतियार फर्काउने कुरा, jail break, thank you to Rabi Lamichhane, jail break भएर गएका जो I don't think 12-13 हजार कैदी अहिले पनि अपराधीहरू बाहिर होलान्, तिनीहरूले गर्दा शान्ति सुरक्षाको खतराको कुरा त छँदैछ र सत्ता र शक्ति हाम्रो विरुद्ध युज गर्छ कि युज हुन्छ कि भन्ने पनि छँदैछ होइन। तर पनि चुनाव हुन्छ, हुनुपर्छ, सकेसम्म त फागुन 21मै हुनुपर्छ, त्यसको लागि हामी पुरै तयार हौँ।
श्रम संस्कृति पार्टी एक्लै लड्ने चुनावमा?
अब कसैसँग एलायन्स सम्भावना भएन भने त एक्लै लड्ने त हो, केही हुँदैन, केही फरक पर्दैन। तर एलायन्सको सम्भावना चाहिँ रहन्छ
मान्छेहरू त यसो भन्छन् नि, हर्क साम्पाङले चाहिँ एक सिट जित्लान्, अरू त समानुपातिक मात्रै होला भन्छन् त।
होइन। समान हुन त हो, हामीले प्रत्यक्षमा त
हर्क साम्पाङदेखि बाहेक अरू कुनै ठाउँ जित्नुहुन्छ तपाईँहरू?
होइन। आजै मात्रै त्यो त्यहाँ हेर्न जानुभयो है कति मान्छेहरू होइन, रमिता होइन, म चुनाव लड्छु, म अब थाहा छैन, प्रचण्ड होइन सायद यसपटक त अब बाबुरामै लड्छन् कि उनको छोरी लड्ने हो होइन, थाहा छैन मलाई, अहिलेसम्म नै निर्णय गरिसकेको छैन।
मान्छे त रमिता हेर्न पनि आउँछन् नि सर। तपाईँ गोर्खामा प्रचण्डजीसँग लड्ने, तपाईँ बाबुरामसँगै भेट्ने तपाईँ होइन, तपाईँ लड्न तयार?
तयार त तयार, why not, किन why not, को हो र उनीहरूको हो, म को हो, म चाहिँ के सिङ पोछेर उम्रिया छ, why can't I fight, I can
बाबुराम प्रचण्डसँगै लड्ने तपाईँ सर? होइन, उनीहरूको त पार्टीको विरासत छन् होइन, प्रधानमन्त्री भइसकेका व्यक्ति, तपाईँ एउटा फेरि श्रम संस्कृति लिएर गोर्खा जस्तो ठाउँमा पुग्दा फेरि
sir. म पनि त त्यो ठाउँको दुःख सुख होइन खप्दै हुर्किँदै आएको मान्छे, पीडा उत्पीडन सहेर आएको मान्छे, र यो उत्पीडन त अति भयो भन्ने त सबै जनतालाई, बाहुन क्षेत्रलाई पनि लागेको छ। अब कथित उपल्लो जात, कथित लामो इतिहास बनाएका ठुला बनाउँदा नेताहरू, तिनीहरूको हालत र हैसियत त देखिएन भने जेनजीमा भागाभाग किन भएको नत्र? त्यो स्थिति बनाउनलाई यी शासकहरू, प्रमुख दलहरू नै जिम्मेवार होइनन्। यिनीहरू देखेर त लाज पनि लजाएको अवस्था हो। यिनीहरूले बुझ्ने हो, वास्तवमै चाहिँ महसुस गर्ने हो भने, ऐनामा आफ्नो अनुहार हेर्ने हो भने यिनीहरूले चाहिँ यो बाबुराम भट्टराई लगायत, प्रचण्ड लगायत, देउवा लगायत, ओली लगायत सबले चट्टै छोडिदिएर युवा पुस्तालाई बुझाउनु पर्ने हो। तर गर्दैनन्, लाज पनि लजाउँछ, नाङ्गै हिँडेका छन्। तर मैले नाङ्गै त होइन, लुगा नलाएको मात्रै हो भन्ने जस्तो चाहिँ कुतर्क गरेर अगाडि बढिरहेका छन्। यिनको धेरै राम्रो सिट आउनेवाला छैन र मलाई लाग्छ पूर्वमा, विशेष गरी पूर्वमा चाहिँ प्रत्यक्ष पनि हामी केही सिटहरू जितिहाल्छौँ। हर्कजी मात्र होइन, अरू पनि जित्छन्, जित्छन्, जित्छन्
अरूले पनि जित्छन् तपाईँहरूको पार्टीमा। हर्क साम्पाङ आफै पनि त विरोधीहरू पनि उनकै प्रशस्तै छन् होइन?
छन्।
चाहिँ तपाईँ चाहिँ हरेक चाहिँ अन्टसन्ट लेख्नुहुन्छ, सबैलाई कसैलाई छोड्नुहुन्न भनेर स्ट्याटसमा उहाँले चाहिँ मिनट मिनटमा उहाँको स्ट्याटस नै हतियारका रूपमा आउने गरेको छ। हर्क साम्पाङ अब उहाँले जुन चाहिँ यो श्रमको कुरा ल्याउनु भएको छ, यसैमा पनि मानिसहरू अहिलेको जमानामा श्रम गर्ने कि प्रविधि प्रयोग गर्ने भनेर भन्छन्।
होइन, हाम्रोमा त स्लोगनमै श्रम, त्यो के अरे संस्कृति प्रविधि त छँदैछ, प्रकृति होइन। श्रम भनेको त भ्याएको बेलामा होइन, अलिकति थोरै समय चाहिँ समाजलाई, देशलाई पनि सित्तैमा पनि देऊ न हौ। कुन चाहिँ वर्ल्ड ब्याङ्कले, जापानले, जाइकाले, डिएफआइडीले होइन, वर्ल्ड ब्याङ्कले कसले, आइएमएफले चाहिँ दह्रो ऋण दिन्छ र त्यो ऋणको भारी चाहिँ भविष्यको पुस्तालाई बोकाएर त्यसको आधा जति आफै खाने, पोखराको जस्तो के, पोखरा एयरपोर्ट जस्तो त्यो दाउमा रहिरहेका छन् अधिकांश नेताहरू, पार्टीहरू। तर हामी त त्यता होइन।
र होला उनले अब स्ट्याटस अलिक थोरै लेख्दै हुन्थ्यो भने त मलाई पनि लाग्छ, हाम्रो छलफल पनि हुँदैछ र त्यसलाई हामी अलिक संस्थागत अलिक व्यवस्थित हामी गर्छौँ, किनभने हाम्रो अब छिट्टै अब यो अफिस खोलिरहेको छ यसको लाजिमपाटमा होइन, पार्टी अफिस हाम्रो एउटा सचिवालय बन्दैछ, सायद हुन्छ उहाँले चाहिँ एकचोटि देखाउनु हुनेछ। जस्तै दलितको बारेमा लेख्नु पऱ्यो भने मलाई कन्सल्ट गर्नु होला होइन, त्यसरी हामीले चाहिँ
हर्क सामाङसित त तपाईँको चित्त दुखाइ नै पनि हिजो दलितको विषयमा के
होइन, पहिला के थियो उहाँले ढिपी गर्नुभएको थियो, मैले पनि छोडेको थिएँ, त्यो आफ्नो ठाउँमा छ। तर मुख्य कुरा के हो भने यिनको मन सफा छ,
हर्कजीको मन चाहिँ सफा छ,
सफा छ। त्यति कुरा चाहिँ ढुक्क हुनुहोस् क्या। चिप्लो चाप्लो बोलेर लडाइदिनेहरू धेरै भए यहाँ होइन त, रणनीति गर्ने, षड्यन्त्र खेल्ने त्यो उनले गर्न जान्दैनन्, त्यसैले छोचो जस्तो देखिएको छ होइन। त्यो पनि नेसनल फिगर भइसकेपछि, बन्दै गएपछि, किनभने उहाँको त राष्ट्रिय राजनीतिको त नौलो अनुभव हो नि त उहाँलाई पनि, मलाई पनि नौलो अनुभव हो, हामी सिक्दै जानुपर्ने अवस्था त छ। तर उहाँ चाहिँ चिप्ल्याएर लडाउने मान्छे चाहिँ होइन।
जस्तो तपाईँहरू नि हर्कजी आफैलाई पनि मानिसहरूले चाहिँ धेरै जातिवादी पनि भन्छन्, तपाईँ आफै एउटा दलितको मुद्दा बोकेर हिँडिराख्नु भएको छ, तपाईँहरूको पार्टीको महासचिव हिजो मङ्गोल भन्दै कुदिराख्नु भएको थियो होइन। तपाईँहरूको पृष्ठभूमि चाहिँ खालि यो अतिवादी देखियो क्या अलिकति, यो यसलाई करेक्सन समाजले त एउटा मध्यम मार्ग खोज्छ नि त सर।
यस्तो पीडितहरूले जातको कुरा गर्छन् है, सुनिरहनुहोस् है, मेरो एउटा स्लोगन जस्तै छ, पीडितहरूले जातको कुरा गर्छन् तर पीडकहरूले जातको छुरा रोप्छन्, जातको कुरा गर्दैनन्। नीति व्यवहार चाहिँ सबै जातिवादी हुन्छ फेरि। तर हामी त ऐया बाबा दुख्यो, ब्राह्मणवादले खतम पार्यो, धुलो पाम पिठो माटो बनायो, हाम्रो पहिचान सिद्ध्याइदियो, हाम्रो धर्म संस्कार संस्कृति सिद्ध्याइदियो, हामीलाई मान्छे भएर बाँच्न दिएन भन्दा जातिवादी भन्छ होला त। अनि आरएन राईले मैले अर्कोहरूले भने अरू चिज के होला र? र हाम्रो के कुराले हामीलाई युनाइट गर्छ भने हाम्रो पीडा उस्तै उस्तै खालको छ कि। जनजाति भनेको पनि शूद्रै हो, जनै जो लाउँदैन नि ती त अशुद्ध अपवित्रै हुन्, तिनले पकाए भात पनि हेर्नुहोस् चुल्हामा जानु हुँदैन कथित उपल्लो जातको। त्यसो हुनाले हामी सहपीडित हौँ। र यसको अर्थ यो होइन हामी यो हदसम्मको अतिवादी होइनौँ कि हाम्रो सत्ता आयो भने बाहुन छेत्री टिक्नै दिनु भने त होइन त फेरि हो त। जति पनि हामीमाथि घृणा गरिन्छ, जस्तै मै एउटा दमाईको रूपमा जति घृणा गर्छ कथित उपल्लो जातको वर्गले, समाजले, त्यस्तो घृणा म काउन्टर घृणा मबाट हुँदैन। हामी त समान भएर बाँचौँ न होइन, सह अस्तित्व होस् न, सबैको अधिकार होस्, मलाई नि टाउको शिर ठाडो गरेर बाँच्न देऊ, मलाई पनि हिन्दू हुन देऊ, मलाई पनि देवी थानमा चाहिँ भित्रै पसेर मेरो गाउँको देवी थानमा पूजा गर्न देऊ भने हो, त्यो भन्नु पनि जातिवाद हुन्छ हुँदैन नि। त्यसकारण हामी चाहिँ समतामूलक समाज, समुन्नत देश, अब अरूको भर नपर्ने, आफ्नै खुट्टामा उभिएर श्रम गरेर होइन, जति पनि फ्री टाइम छ हाम्रो मान्छेको श्रम गर्ने, जो बाहिर हुनुहुन्छ उहाँहरूले पनि डोनेसन दिने र हाम्रो चाहिँ धरान बन्यो, त्यस्तै काठमाडौँ बनाउने, त्यस्तै गरी गरी राष्ट्र नै बनाउने भन्ने हाम्रो लक्ष्य हो।
सर, जस्तो अब अहिले मुलुकमा जुन किसिमको स्थिति आएको छ होइन, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस पनि चाहिँ संसद बिउताउनको लागि सर्वोच्चमा पुगेको अवस्था छ, चुनाव के होला भन्ने एउटा संशय त छ नि त। यो एउटा
हजुर होइन यस्तो सर, त्यो संसद बिउताए पनि नबिउताए पनि नैतिक रूपमा राजनीतिक रूपमा अब चुनाव नगरी कुनै त्यहाँबाट उम्किन सक्ने त कोही पनि सक्दैन जस्तो लाग्छ मलाई। काङ्ग्रेस पनि एमालेको पनि के छ भने चुनावको तयारी पनि छ र संसद पुनर्स्थापना गरिदेऊ न त, चुनावै नलडी फेरि हाम्रो हैसियत पुनर्स्थापित गर्न सकिन्छ कि भनेर उहाँहरूले भन्नुभएको होला। तर कुन आधारमा सर्वोच्चले अब त्यो निर्णय गर्छ, त्यो संसदै बिउताउला होइन, जुन जेनजीको नयाँ युगको सुरुवात भएको छ त्यसलाई ब्रेक लगाउला भनेर मलाई विश्वास लाग्दैन होइन।
भनेपछि संसद बिउतिन्छ भन्ने कुरामा तपाईँलाई
विश्वास लाग्दैन किनभने अब यो किनभने न्यायाधीशहरू पनि किताब मात्रै हेरेर निर्णय गर्ने होइन क्या, समग्र वातावरण पनि हेर्छन् उनीहरूले, हेर्नुपर्छ। र हरेक देशमा हामीले देखेका छौँ न्यायालयले प्रोग्रेसिभ बाटो मार्ग प्रशस्त गरेको हुन्छ, गर्नुपर्छ। हाम्रो इतिहासमा पनि पञ्चायतहरूले पेल्न खोज्दा, ठेल्नु खोज्दा, राजाको सत्ताले पेल्नु खोज्दा लोकतन्त्रको पक्षमा, त्यो बेलाको प्रजातन्त्रको पक्षमा, बहुदलीयताको पक्षमा, मानव अधिकार पक्षमा धेरै निर्णयहरू गरेका छ। यसपटक पनि त्यही गर्छ। र त्यस्तो खालको चाहिँ चुनावै भाँड्ने गरी, चुनावै नहुने गरी, फेरि पुरानै सत्ता आऊ भन्ने गरी चाहिँ सर्वोच्चले कसै गरी पनि निर्णय गर्ला जस्तो मलाई लाग्दैन।
त्यही त, त्यत्रो ठुलो चाहिँ विद्रोह भयो, जेनजी विद्रोह। विद्रोह पछाडि त्यो तत्कालीन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर भाग्नुपर्ने अवस्था भयो। अहिले छानबिन आयोग बनेको छ, त्यसमा उनलाई चाहिँ बयानका लागि बोलाउँदा उनले त्यो साफी इन्कार गरेका छन्। केपी ओलीलाई चाहिँ गिरफ्तार गर्ने चाहिँ गर्नुपर्छ भन्ने जेनजीको चाहिँ ठुलो चाहिँ अहिले दबाब पनि छ। यो सरकारले त्यो गर्नुपर्छ भन्ने लाग्छ कि के हो सर तपाईँलाई?
सही प्रश्न उठाउनु। यहाँ पनि फेरि हर्ककै महत्त्व आउँछ।
हर्कको किन महत्त्व?
हर्क साम्पाङलाई प्रधानमन्त्री नभए पनि गृहमन्त्री दिएको भए अहिले ओली र लेखक हिरासतमा हुन्थे।
होइन, त्यो त
तपाईँले भन्नु, तपाईँहरूले भन्छ नि अटेरी छ भन्नुहुन्छ नि, अटेरी भने होइन, हिम्मतिलो छ हुनुहुन्छ। उहाँले जे पर्ला पर्ला भाइ, तिम्रो हो नैतिक दोष, you are here, will investigate. किन भन्दाखेरि उहाँहरू यसै पनि सैनिक हिरासतमै हुनुहुन्थ्यो, सुरक्षा भन्नुहोस् कि जेसुकै भन्नुहोस्, मोबाइल समेत खोजेर आएर छ होइन। त्यो सैनिक हिरासतबाट प्रहरी हिरासतमा सार्न कति गाह्रो थियो त होइन। मै गृहमन्त्री भए नि झ्याप्पै त्यो गर्थेँ, तर यहाँ त के भइदियो, पुरानै सत्ताका खेलाडीहरू अब ओमर रियाल जस्ता ल्याइदिएपछि अनि कहाँबाट तपाईँ गर्नुहुन्छ? यिनले गर्दैनन्, यिनले गर्दा नि गर्दैन। जब केही 2-3 दिन अगाडि मैले बीबीसी नेपाली सेवामा त्यो यो इन्भेस्टिगेसन कमिसनको चिफलाई के कार्कीको चाहिँ सुनेको थिएँ। अब हामी बोलाउँछौँ के अरे, ल्याइदिनुपर्छ सरकारले भन्दै हुनुहुन्थ्यो। त्यति आँट हिम्मत छैन होला, किनभने अहिले त उनीहरू पनि जागिसके। हाम्रोमा नेतालाई बोलायो भने 1 लाख 1 लाखौँ मान्छे आउँछ भनेर चाहिँ धम्की दिन थालिसके।
लाखौँमा
उही बेला तुका तु लान पर्ने थियो नि, होइन र? त्यो अपराध होइन? तपाईँको एउटा घरमा भद्रगोल भयो, माराकाट भयो, बालबच्चाहरू मरे भने प्रमुख दोष कसको हुन्छ? बाउको हुँदैन, घरको गार्डियनको हुँदैन? अनि तपाईँले कहिल्यै ओलीबाट I'm sorry भने सुन्नुभएको छ होइन? जानी नजानी हामीबाट गल्ती हो, हामीबाट कमजोरी भएर यो परिस्थिति आयो, जनता आक्रोशित भए र आक्रोशित भिडलाई हामीले रोक्न सकेनौँ, बालबच्चाको ज्यान गयो भन्नु सकेछ? सकेको छैन। त्यसो हुनाले पनि यिनीहरूको झन् नैतिक हैसियत झन् खस्किएको अवस्था हो। त्यसकारण यो चाहिँ वास्तविक त्यो बेलाको चाहिँ जेनजी मुभमेन्टको वास्तविक अपराधीहरूलाई ट्र्याकमा ल्याउनु
होइन, केपी ओली जस्तो अब अहिले उनीहरूको चाहिँ महाधिवेशन, एमालेको महाधिवेशनमा निकट छ, त्यहाँबाट फेरि चाहिँ अध्यक्षमा उहाँ फेरि आउँदै हुनुहुन्छ होइन।
आउँदै हुनुहुन्छ
त्यस्ता शक्तिशाली मान्छे अहिले चाहिँ लाखौँ मान्छे चाहिँ सडकमा निकाल्ने हैसियत राख्छ नि त त्यो दलले त।
होइन? राख्छु, केही फरक पर्दैन।
ओलीले त सिधा च्यालेन्ज गरे नि यो सिस्टमलाई।
के त सिस्टमलाई च्यालेन्ज गर्न त पाइयो, तर ओली होस् वा जोसुकै होस् कानुनभन्दा कोही माथि हुन्छ र? हुँदैन होला। कानुन त पालना गर्नुपर्छ होला नि त। यहाँ राजाले त पर्थ्यो, महाराजाले पर्थ्यो होइन, भनेपछि यिनले किन पर्दैन? पर्छ। जवाफदेहिता चाहिन्छ चाहिन्न? चाहिन्छ। र यो सरकार अन्तर्गत चाहिँ यो त्यो हुनेवाला छैन। यसको लागि त हर्क बहुमत सहितको हर्क साम्पाङको नेतृत्वको सरकार भयो भने अनि देख्नु होला।
सुशीला कार्कीको सरकारमा त्यो दम छैन, अहिलेका गृहमन्त्रीमा त्यो दम छैन।
त्यो दम छैन देखियो त अहिलेसम्म छ छाँट 8 छैन। They can't do that, गर्न सक्दैन। त्यो फन्डामेन्टल मिस्टेक जेनजीले पनि त्यहाँ गर्यो कि। र थाहा छैन बालेनहरूको भूमिका के हो। बालेनहरूले खुरुक्क लाएर चाहिँ हर्कजी छ के आफै आउनु सक्नुपर्छ, हिम्मत आँट थियो भने नभए हर्कजीलाई ठ्याक्क कि प्रधानमन्त्री नभए गृहमन्त्री राख्थे भए अहिले यो भएन ऊ भएन भन्नै पर्थेन। त्यो भयो। र अर्को दोष अलिकति मेरो विचारमा कमजोरी के भयो भने जेनजी त्यत्रो विद्रोह भइसकेपछि त्यसलाई विद्रोह भन्नका लागि जसरी माओवादी जनयुद्धपछि 11-12 पोइन्ट एग्रिमेन्ट भएको थियो नि, तर भलै त्यो भएको थियो नि, त्यस्तै गरी जेनजी र राज्य सत्ताको बिचमा एउटा एग्रिमेन्ट भइदियो भए, दुई बुँदे मात्रै पनि एग्रिमेन्ट भइदियो भए सजिलो हुन्थ्यो, वैधानिकता हुन्थ्यो, वैधता हुन्थ्यो नि त त्यो मुभमेन्टको।
बृहत शान्ति सम्झौता पनि भएको छ।
अहिले त वैधानिकता पनि सिद्ध्याउला जस्तो भयो। जेनजीका भाइ बहिनी एकजुट हुन सकेनन्, तिनको पार्टी पनि आउला जस्तो छैन।
होइन, जेनजी विद्रोहले त तपाईँहरू जस्तालाई राजनीतिकर्मी बनाइदियो नि त फेरि।
घुमिफिरी होइन, त्यो त बुझे त तरलता त बनाइदियो, तर जो लडेका थिए, गोली खाएका थिए, तिनको शक्ति बन्न सकेन नि त। खास हुनुपर्ने त मेरो उमेरको पनि होइन नि त, अन्डर 30हरूले शासन चलाउनु पर्ने थिएन। जेनजीमै सङ्घर्ष गर्नेहरूले पार्टी खोलेर ठुलो शक्ति बनाएर यो देशलाई अत्याधुनिक बाटोमा लगे त म पनि आफै नै हुन्थेँ, मलाई राजनीति जोइन हुनै पर्ने थिएन क्या म जस्ता मान्छे। अब यो भनेपछि अब लास्ट होप को त भन्दा हर्क साम्पाङ हो, किनभने कुलमानजीकै कुरा आयो फेरि कुलमानजी पनि पुरानो सत्ताको चतुर खेलाडी हुन्, उनीमाथि पनि भ्रष्टाचार पछि भ्रष्टाचारका काण्डहरू छँदैछन्। किनभने पुरानो व्यवस्थामा चाहिँ तपाईँको
तर कुलमान आफैले त, नेपालीले त कुलमानलाई त भगवानै मान्छन् नि, जुन चाहिँ यत्रो चाहिँ लोड सेडिङ हटाए होइन।
कसरी होला त्यो लोड सेडिङ के उनको पैसा गोजी व्यक्तिगत
होइन, नेतृत्व त्यही त सर, सक्षम नेतृत्वको एउटा उदाहरण त देखाएँ
ल तपाईँ आफै सक्षम नेतृत्वको एउटा उदाहरण, एउटा त्यो गुड पर्फर्मेन्स त हो, मान्नुपर्छ, तर त्यतिले मात्र पुग्छ?
अनि हो।
एउटा विभाग चलाउनु सरकारको सरकारी
अहिले दुई तिनवटा मन्त्रालय पनि कति मजाले चलाइराखेका छन् सर।
ठिकै मजा भन्दा पनि ठिकै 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 भन्नुहोस् है, किनभनेदेखि
अहिलेको यो चाहिँ यस्तो क्रिटिकल कन्डिसनमा त राम्रै गरेका छन् नि।
कसरी गरेका छन् जस्तो अहिले जेनजीले खोजेको के भ्रष्टाचार रहित हो नि त, त्यसको सुरुवात त गर्नु पऱ्यो नि होइन। एटर्नी जनरलको बारेमा कस्ता कस्ता कुराहरू आए, महान्यायाधिवक्ताको बारेमा यो गलत भयो भन्न सक्ने कुलमानमा हिम्मत देख्नुभयो छैन। त्यस्तै गरी म एउटा दलित एक्टिभिस्ट तपाईँले भनिहाल्नुभयो, छुवाछुत मेटाउनुपर्छ भनेर कहीँ नै कुलमानले बोल्या देख्नुभयो? अनि तामाङ लगायत आफ्नै जात लगायतका जनजातिहरूको धर्म संस्कार संस्कृति प्रवर्धन गर्नुपर्छ, पहिचानको मुद्दालाई छोड्नु हुँदैन भन्ने एक वाक्य तपाईँले कहीँ बोल्या सुन्नु भएको छ कुलमानले? छैन। त्यस्तै गरी अर्को पनि म भन्छु, हर्क साम्पाङले जस्तै हर्क साम्पाङले हिजो झन्डै 2 घन्टा पुरा चाहिँ धारा प्रवाह दिएर मान्छेलाई प्रभावित जुरुक जुरुक पार्नुभयो। त्यो क्षमता कुलमानमा देख्नुहुन्छ? एज अ लिडर भन्दैछु है म, कर्मचारीबाट लिडर बन्न त तपाईँको चाहिँ नि पहिलाको प्रचण्ड जस्तो हुनु पऱ्यो नि। प्रचण्डजीले कोठामा आधी घन्टा बोल्यो भने युवाहरूलाई आफ्नो मासु आफै चिथोरेर खाउँ जस्तो बनाउँथे अरे। अनि do you see that kind of skill in Kulman Ghising? No, छैन।
भनेपछि हिजो हर्क साम्पाङले भने जस्तो म बाहेक यो देशमा कोही नेता देखिन भनेकै हो अवस्था होइन।
होइन भने त्यस्तो होइन, मैले देवत्वकरण गरेकै छैन।
तपाईँहरू पनि देवी त
कमसेकम 1000 जनाको भिडको अगाडि 1 घन्टा बोलेर मेरो चाहिँ नि रणनीति यो हो, राष्ट्रलाई समुन्नत बनाउने, छुवाछुत मुक्ति दिने, पहिचान पुनर्स्थापित गर्ने मेरो योजना यो छ, मेरो भिजन यो छ भनेर प्रष्ट भन्नु पर्दैन, स्पष्ट बोलेर दिनुपर्छ पर्दैन, जनताले बुझ्ने हिसाबले क्या, टेक्निकल टर्म्समा हेर्दा त्यो क्षमता तपाईँले कतै देख्नु भएको छ कुलमानजीको भने क्या? No, you don't see that. त्यस्तै उहाँले नेता बनाइदिएको त्यो उपाध्याय सर हुनुहुन्छ नि, उहाँले नि कहीँ त्यस्तो चाहिँ डेन्जर
उहाँहरूको पनि परीक्षण हुन बाँकी छ, अब होला त्यो पनि।
ओके हेरौँ, आमसभाहरूमा हेरौँ ल, त्यही त, त्यो त हो, ठिक हो। आमसभा मात्र होइन, यस्तै इन्टरभ्यू पनि मैले कुलमान सरको चाहिँ राष्ट्रको भविष्य यसरी आर्थिक रूपमा उन्नति गर्छु, समतामूलक समाज निर्माण गर्छु, यो यो तरिकाबाट भनेर चाहिँ मैले सुनेको छैन।
सुन्नु न सर, नेपालमा नि धेरै किसिमका चाहिँ नेताहरू आए, उनीहरूले हिजो प्रचण्डको चाहिँ जगजगी हुँदा प्रचण्ड पथ भनेर चाहिँ मुलुकमा चाहिँ ठुलै चाहिँ तामजाम भएको अवस्था थियो। ओलीको नै एक हिसाबले अहिले ओली पथैमा छ एमाले होइन। तपाईँहरूले हर्कवाद ल्याउनु भयो होइन, यो व्यक्ति पूजा हो कि के हो सर?
हजुर, हर्कवाद भन्ने पनि झट्ट सुन्दा त व्यक्ति पूजा हो जस्तो लाग्छ, तर होइन। मैले भित्र पसेपछि थाहा भयो र म पनि अब अलिक बौद्धिक हिसाबले, अलिक गहिरो हिसाबले हेर्दाखेरि त अहिले नै हर्कवाद नबनिहाले त हुन्थ्यो जस्तो त लाग्छ। र हाम्रै केही जनजाति समुदायका प्राज्ञिकहरूले हर्कवादको सिद्धान्तलाई सैद्धान्तिकरण गर्दै पनि हुनुहुन्छ। मैले पनि त्यहाँ कोअपरेट गरिरहेको छु। वास्तविक हर्कवाद भने कस्तो खालको सिद्धान्त हो भनेर। तर जे भए पनि तपाईँ हर्कवाद भन्न मन लाग्छ कि लाग्दैन त्यो आफ्नो ठाउँमा भयो, तर उहाँको सिद्धान्त दर्शन चाहिँ तगडा छ क्या, नयाँ छ। र मार्क्सवाद माओवाद भने जस्तो विदेशी आइडियोलोजी नभएर यो चाहिँ नि नेपाली माटोबाट उम्रेको नयाँ नवीन आइडियोलोजी छ यो। किनभने मैले विश्वभरि हेरेँ, कुनै पनि नेता कुनै पनि मेयरले ढुङ्गा बोक्ने, माटो बोक्ने होइन, सिमेन्टको बोरा उचाल्ने मैले गरेको देखेको छैन। झट्ट हेर्दा त पपुलिस्ट मेथड हो कि जस्तो लाग्छ, तर पपुलिस्ट मात्रै कसरी भनौँ, उनले फेरि धरान त फेरि स्वर्गै जस्तो बनाएर देखाइदिए। कम्पेरिटिभली है हेर्दाखेरि त धरानको जनतालाई पानी खुवाउने लगायतका होइन त्यो देखाइदिए। त्यसकारण म गर्न सक्ने मान्छे हो, जे बोल्छ उनले गर्छ फेरि। त्यसो हुनाले चाहिँ उहाँको सिद्धान्तलाई एउटा बुकलेटको रूपमा चाहिँ हामी छाप्छौँ पनि, चाहिँ हर्कवाद भने यो हो भनेर प्रश्न पार्छौँ। त्यसरी यो कुनै पपुलिस्ट एजेन्डा होइन, व्यक्ति पूजा पनि होइन, एउटा सिद्धान्त हो। हर्क भने व्यक्ति भने त भोलि यो पार्टी पनि नरहन सक्छ, सक्छ नि त व्यक्तिको त, त्यसरी व्यक्ति पूजा हुनै सक्दैन। त्यही हो।
जस्तो अहिलेको मुलुकमा जुन किसिमको अहिलेको अवस्था देखिएको छ त्यसमा तपाईँहरू एउटा शक्तिको रूपमा आउने भन्ने हिसाबले अब श्रम संस्कृतिको पृथक मुद्दा बोकेर आउनुभयो।
एउटा नयाँ मान्छेहरू अहिले त मानिसहरू चाहिँ एकदमै होइन, यो जेनजीको विद्रोहपछि त पुराना दलपछि प्रतिको एक किसिमको वितृष्णा छ, फेरि नयाँ पनि चाहिँ च्याउ उम्रे सरी नै छन् होइन, व्यक्ति पछि चाहिँ पार्टी छ, हर्कको पार्टीदेखि लिएर खगेन्द्र सुनारसम्मको पार्टी छ यहाँ, यो सफलसम्मले चाहिँ पार्टीको चाहिँ एउटा कुनै पार्टीको चाहिँ पद होल्ड गरिरहेको अवस्था छन्। जनताले किन यी चाहिँ तमाम चाहिँ दोकानहरू मध्येमा चाहिँ हर्क साम्पाङकै दोकानमा गएर त्यहाँ चाहिँ किन्नुपर्ने अर्थात् भोट दिनुपर्ने किन त ल भन्नुहोस् त डाक्टर साहब?
त्यो त जनतालाई नै सोद्धा हुन्छ, किनभने हेर्नु यस्तो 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 यो लोकतन्त्र हो, चाइनाको जस्तो एकदलीय तन्त्र होइन।
होइन किन होइन, यस कारण हामीलाई छान्नुहोस् भन्नु पर्यो नि तपाईँले।
So anyone can open a party, तपाईँले नि मिल्छ, मैले पनि मिल्छ, जसले पनि मिल्छ होइन। अनि सत्ताको आकाङ्क्षा जसले पनि राख्न पायो, तर कुन व्यक्तिको सही विचार, दर्शन, दृष्टिकोण, भिजन, रणनीति, योजना छ त्यो बुझ्नुपर्ने हुन्छ। अहिले च्याउसरी उम्रेको जुन भन्नुभयो, तिनीहरूसँग राष्ट्रलाई समुन्नत गर्ने, छुवाछुत मेटाउने, यो विभेदको खाडालाई पुर्ने स्पष्ट क्लियर भिजन दृष्टिकोण कोसँग छ त तपाईँले भन्नुहोस् त? छैन त, कोसँग छ? अब कोही उज्यालो भनेको छ, त्यो एउटा डिपार्टमेन्टमा गतिलो काम गरेको ब्रान्डलाई युज गरेको छ, कसैलाई के भनेको छ। अब हाम्रो खैरुज्यू पनि दलितलाई खै भन्नुहुन्थ्यो, अहिले चाहिँ फेरि हाम्रो पार्टी नेपाल भन्नुभएको छ। त्यहाँ त्यसको छुवाछुतलाई किन उहाँ पनि दलित भएको हुनाले मेरो त अब सद्भाव नै छ उहाँहरूप्रति, बेस्ट अफ लकै छ, तर त्यो छुवाछुतको जुन जरा गाडेर बसेको छ नि समाजमा, त्यसलाई चाहिँ बेलचाले उखेले चाहिँ उखेलेर फाल्ने। एकचोटि ल्याएर सोध्नुहोस् त उहाँलाई, छुवाछुत जुन व्यावहारिक दैनिक रूपमा हामीमाथि छुवाछुत विभेद हुन्छ त्यो निमिट्यान्न पार्ने तिमीसँग सूत्र के छ भनेर सोध्नु त छैन। He doesn't have anything. भनेपछि अहिलेको जनता त लाटो सोधो छैन नि हौ, सबै मोबाइलमा हेरेर संसार बुझ्ने भइसक्यो, शिक्षित छन्। दलित जनजातिहरू पनि अब स्कुल जाने त बच्चै छैन होला। भनेपछि जसको विचार,
होइन, तपाईँहरूले खालि दलित जनजातिको मात्रै वकालत गर्ने हो त तपाईँहरूको पार्टीले?
म दलित एक्टिभिस्टको रूपमा मैले त्यो भनेको। अनि हाम्रा त व्यापारी पनि हुन्छन्, हाम्रा त नेवार पनि हुन्छन्, हाम्रा त बाहुन छेत्री पनि छन्, सबैको आफ्नो आफ्नो पीडा होला नि। हुन त भन्न खोजेको के हो भने जुन छुवाछुतको पीडा छ नि, त्यो त तपाईँको जैसी बाहुन समेत पीडा छ क्या, उनीहरूलाई पनि उपाध्याय लेयरमा छ नि त।
होइन, आफ्नो आफ्नो लेयरमै आफ्नो विषय।
अनि हामी त के हो भने त्यसलाई चाहिँ हाम्रै जीवनकालमा ह्वात्तै घटाएर समभाव, समानता, इक्वालिटी, ह्युमन डिग्निटीको लागि चाहिँ हामीले कुरो गरेका हौ। त्यो दलितको लागि मात्र हुँदैन। तर एज अ दलित एक्टिभिस्ट मैले बढी जोड त्यता दिएको र हाम्रो दलित समुदायहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू फेरि गएर त्यही पुरानै विष्टहरूको सेवा गर्ने, तिनकै ट्यामको ठोकेर तिनलाई नै जय जयकार गर्दै हिँड्ने कि नयाँ बाटो नयाँ भिजनमा अगाडि बढ्ने अब निर्णय गर्ने बेला भइसकेको छ।
के छ हर्कजीको पार्टीले भोलि चाहिँ तपाईँहरूले जितेर चाहिँ संसदमा जानुभयो, राम्रो चाहिँ मत ल्याउनु भयो भने तपाईँ पनि चुनाव लड्दै हुनुहुन्छ गोर्खाबाट,
यस यस, कि त प्रत्यक्ष लड्छु या समानुपातिक जसरी पनि हुन्छ, फाइनल भएको छैन।
जसै चुनावमा चाहिँ जाने तपाईँ अब?
होइन, चुनावमा जाने मेरो चाहिँ म यहाँ जोइन हुनुको कारण पनि के हो भने मेरो चाहिँ स्पष्ट भिजन छ। त्यो भिजन के हो भनेदेखि मैले भन्दै आएको छु नि त, धर्म संस्कारलाई सुधार, परिवर्तन भने होइन, धर्म संस्कार संस्कृति जति कतिपय रीतिथिति जातिवादी छ त्यसलाई सुधार, परिमार्जन, मोडर्नाइजेसन गर्दै लाने भन्ने हो। र मानिलिउँ झुकिएर म चाहिँ मन्त्री बने अरे भोलि, मानिलिउँ,
होइन, जे पनि हुनसक्छ अहिले त हेर्नु न जेनजी विद्रोह पछाडि।
मानिलिउँ let's say भयो रे भनेदेखि अहिलेको मदन परियार चाहिँ म चुप लाएर बस्दिनँ। पहिलो हप्तामै मैले चाहिँ सार्वजनिक रूपमा भनेको छु, फर्स्ट विक म मिनिस्टर भएको एक हप्ताभित्रमा एउटा टास्क फोर्स बनाउँछु। त्यो टास्क फोर्समा को राख्छु त भन्दा मुख्य गरी बाहुन, पण्डित, पुरोहित, पुजारीहरू राख्छु र उनीहरूलाई नै सोध्छु कि छुवाछुत मेटाउने उपाय के हो दाजुभाइहरू भन्नुहोस्, तपाईँहरूलाई हामीलाई सबैलाई छोडेर जा भने हो कि नभए यो चाहिँ 2000, 3000, 4000 वर्ष अगाडि लेखेको हो, मनुस्मृतिको आधारमा हामीलाई दबाइराख्ने यो स्थिति त राम्रो भएन, कानुन सम्मत पनि भएन, संविधान सम्मत पनि भएन, अहिलेको युगलाई सुहाउँदो पनि भएन। भनेपछि अब एकैचोटि छुमन्तर गरेर हटाउन त सकिन्न। तर हामीले भनेको कुरा यो समाजले सुन्दैन। हेर्नुहोस्, तपाईँले भने पनि सुन्दैन, इभन पोलिटिसियन सुशीला कार्कीले भने पनि सुन्दैन, तर धर्मगुरुले भने त सुन्छ नि, पुजारी पण्डितले भने सुन्छ नि समाजले। त्यसकारण कुन सन्देश लिएर र कस्तो खालको अभियान चलाउँदा छुवाछुत कम गरेर लान सकिन्छ गाउँघरमा, गाउँ टोलमा, घर परिवारमा, त्यो कुरा गर्ने र त्यसको लागि प्रशस्त बजेट पनि दिने र काम अगाडि बढाइहाल्ने।
हेर्नुहोस्, 5 वर्षमा त छुवाछुतको त यति घटेर जानेछ नि त्यसपछि। अनि मैले डेरा पाइनँ भन्ने पर्दैन। अहिलेसम्म के भइरहेछ भने इभन खगेन्द्र सुनारजीको पनि त्यही हो। हामी आक्रोश चाहिँ व्यक्तिको व्यवहारमा मात्रै पोख्छौँ क्या। फलानाले मलाई डेरामा दिएन, त्यसो घर त्यसलाई लगेर 2 दिन थुनिदिन्छु मात्रै भन्ने हुन्छ। तर कुन सिद्धान्त अन्तर्गत उसले डेरा दिएन त नि भन्दा घरको देउता रिसाउँछ भन्ने कुरा छ, पितृले पिर्छ भन्ने, छोइछिटो हुन्छ भन्ने छ। हो, त्यो सिद्धान्तलाई कसरी निमित्तान नपार्ने त? एउटा दलितलाई घरभित्र छिरायो भने देवी देवता रिसाउँछ, घरको पितृले पिर्छ, कुलले पिर्छ भन्ने जुन मान्यता छ त्यो गलत हो भन्ने कुरा बाहुन पण्डितबाटै समाजमा स्थापित गर्न सकियो भन्दा छुवाछुत त मेटियो। तपाईँ घरमा म जाँदा नि भयो, मेरो घरमा बाहुन आएर खाँदा नि भयो नि त। जबकि त्यसले धर्मलाई असर गर्दो रहन्छ भन्ने स्थापित हुन्छ। हो, त्यसको लागि धर्मगुरुहरू नै प्रयोग गरेर म चाहिँ मेरो मेन यो पार्टीमा लाग्नुको मेन एउटा प्रमुख एजेन्डा चाहिँ त्यही हो।
डाक्टर साहब, के लाग्छ अब पार्टीहरू धेरै छन् होइन, नेता हुनको लागि कुलमान घिसिङदेखि लिएर हर्क साम्पाङसम्म आएका छन्, रवि लामिछाने आफै चाहिँ होइन हुनुहुन्छ। हर्क साम्पाङ एक दिन यो मुलुकको प्रधानमन्त्री हुन्छन्
हुन्छ यो पटक लार्जेस्ट पार्टी है।
होइन? लार्जेस्ट कसरी भने हेत्तिरे सर हाँसै नउठाउनु
सुन्नुहोस् न, यो हाँसो नगर्नु, ए भिड हेर्नु न सर, प्लिज युट्युबहरू खोलेर हेर्नु त।
होइन, भिड त प्रचण्डको पछाडि पनि छ बाबा, सबैको ओलीको पछाडि झन् ठुलो भिड छ।
कहाँ कहाँ त्यस सरी अहिले त्यति भिड आउनलाई प्रचण्डहरूलाई गाह्रै पर्छ, इभन दमकमै। अब कुरा के भने नयाँ खोजेको छ क्या मान्छेले, तरलता छ क्या, स्वच्छ मान्छे खोजेको छ क्या, होइन, सफा मनको खोजेको छ, जो निर्विकल्प नै हो नि उहाँ। अनि उहाँ चाहिँ नि पूर्वबाट आएको एउटा सुनामी हो, त्यो सुनामीले चाहिँ एउटा चाहिँ राष्ट्रलाई विकास र उन्नति र समतामा चाहिँ डुबाउँछ, विकृतिहरू जम्मै बगाउँछ क्या सुनामीले। अनस्टपेबल फोर्स हो उनी, होइन। त्यो मलाई लाग्छ है। अब आउन मैले भनिहालेँ, अब आकाङ्क्षा राख्नु, पार्टी खोल्नु त कति छन् कति छन् होला नि, अझ स्वतन्त्र उठ्न चाहनेहरू पनि कति होला नि, होइन। यसपटक त मै मन्त्री बन्नुपर्छ, एक थान सांसद र मन्त्री मात्रै बन्न चाहनेहरू धेरै छन्, तर तिनको केही लाग्दैन। र मैले अनुरोध गरेको थिएँ यो पटक हामी लार्जेस्ट पार्टी हुन्छौँ,
लार्जेस्ट पार्टी काङ्ग्रेस एमालेलाई जित्नुहुन्छ र भने तपाईँहरूले कहाँबाट जित्नुहुन्छ सर?
यस जितेर, यस एक दुई सिटले भए पनि जितेर हेर्दै जानु होला।
यो त हुँदैन।
अनि नेक्स्ट टाइम चाहिँ बहुमत आउँछ।
अनि हर्क साम्पाङ नेपालको प्रधानमन्त्री
यस, के राई जनजाति पूर्वको मान्छे प्रधानमन्त्री बन्नु हुँदैन त्यसको
होइन, पूर्वका मान्छे त अनगिन्ती भएकै छन् नि प्रधानमन्त्री।
होइन नि त, जात पनि त मिलाउनु पऱ्यो नि त, समुदाय त्यो हुनै नहुने हो। मनुस्मृतिले भने जस्तै ब्राह्मण र क्षेत्री मात्रै हुनुपर्ने हो।
होइन, भए त राम्रो नि, अब त्यो त छँदैछ। भनेपछि हर्क साम्पाङ कुनै दिन यो देशको प्रधानमन्त्री?
Yes, he was born to be a prime minister. प्रधानमन्त्री शासक बन्नै जन्मिएका हुन्। किनभने पहिला के गरी सुरु गरे उनले हौ, आफै ए त्यो धराना प्रचार गर्दै हिँडेर सुरुमा त एकपटक 500 भोट ल्याए के हो क्या मेयरमा उठ्दाखेरि। त्यसरी जरा त्यो माटोमा नै आफै जन्मिँदै हुर्किँदै आएको मान्छे, त्यस्तो बिरुवा हो। अहिले त यति ठुलो भइसक्यो, त्यसलाई हाल्न खोजेर नि ढल्दैन। त्यो हो।
हर्कजी चाहिँ यो पछिल्लो माहौल देखिसकेपछि तपाईँहरू त नजिक पनि हुनुहुन्छ, काठमाडौँकै सभामा पनि उहाँको सम्बोधन मान्छे सबै देखेपछि उहाँको कन्फिडेन्स चाहिँ कस्तो छ? तपाईँहरूको कन्फिडेन्स त मैले बुझिहालेँ होइन।
उहाँलाई पनि इन्टरभ्यू गर्नु होला, is absolutely confident. या फेरि कन्फिडेन्स। अनि मैले बुझेँ उहाँ त पढे लेखेको रहेछ, इङ्ग्लिस पनि त्यस्तै सोलिड, नेपाली पनि त्यस्तो राम्रो है।
हर्क साम्पाङको
यस, इङ्ग्लिस, बाफ्रे इङ्ग्लिस बेला बेला मिसाउँछन्। म त इङ्ग्लिसै पढाउने मान्छे, बाहिरबाट आएको होइन।
होइन,
मिस्टेक कतै मिस्टेक गरिहाल्छन् कि ग्रामेटिकल नो। बाफ्रे, उहाँले हिजो के भन्नुभयो भने लिडर, नेताले चाहिँ बाटो देख्नुपर्छ पहिला, अरूले भन्दा अगाडि। Leader knows the way, leader shows the way, leader goes the way भन्नुभयो। बाफ्रे बाफ, जस्तो लाग्यो मलाई। बौद्धिक हिरो हो नि त उहाँ, त्यो चाहिँ थाहा छैन क्या मान्छेलाई।
होइन, उहाँ त श्रम
ढुङ्गा उचाल्ने मात्रै भनेको छ, बौद्धिकता पनि उस्तै डेन्जर छ उहाँको।
होइन, उहाँ त खालि अन्टसन्ट लेख्नुहुन्छ टिकटक के अरे यो फेसबुकतिर भन्ने।
त्यो चाहिँ अलिकति हामीले कम गर्नुपर्छ। त्यो हर्क साम्पाङ रेभोल्युसनमा अलिकति दिइराख्नुहुन्छ, कहिलेकाहीँ झ्वाप्पा रिस उठ्छ होला। हामी यो हामी दलित जनजातिको चाहिँ अलिकति के भने सिधा हुन्छौँ कि हामी, होइन, सिधा हुन्छौँ, स्ट्रेट फरवर्ड हुन्छौँ, अनि मनमा लागेको लेखिहाल्दा धेरैलाई पच्दैन। त्यो चाहिँ हो, त्यो त म आफैले पनि सुधार गर्नुपर्ने अवस्था छ। म पनि त पहिला जे पनि लेख्थेँ झ्याप झ्याप, अब त अलिकति अलि सजग भएर लेख्नु पऱ्यो नि, त्यो चाहिँ हो।
हुन्छ सर, समय दिनुभयो यहाँका महत्त्वपूर्ण विचारहरूको लागि।
यो अवसरको लागि thank you so much sir.